भदौको 27बाट 28 सम्भवतः जाँदैन। त्यसको असर के पर्छ कसो पर्छ त्यो हामीले अझै 7 दिन कुर्नै पर्छ।
प्रचण्डलाई सुरक्षा खतरा पनि उनीहरूबाटै छ भन्नुभयो नि, कस्तो खालको सुरक्षा खतरा?
हो,
राजनीतिक सुरक्षा, पार्टीभित्रको पदीय सुरक्षा भन्ने मन्त्री लागे
होइन, राजनीतिक मात्रै होइन, लेचन झाको प्रमाण त म अर्को हप्ता तपाईँलाई म ल्याइदिन्छु। ऊ एउटा दूतको रूपमा आएको, गुप्तचर एजेन्सी चर्चहरूसँग यिनीहरू सम्बन्धित छन्। ठ्याक्कै त्यही सन्देश अहिले विक्रम मिश्रीले दिन आएका हुन्। भारतको सुरक्षामा खतरा हुन्छ भन्ने उनीहरूको बुझाइ छ, सहमति भएको छ प्रचण्ड र राजा बीचमा।
राजाबीच।
माफियाको कुरो गर्नुभयो नि रोस्टममा उभिएर, त्यो माफियाको विषयमा किन छलफल भइरहेको छैन? प्रचण्डजीलाई त थाहा छ को माफिया हो भन्ने।
हामीसँग कुराकानी गर्नका निम्ति सूचना विश्लेषक योगी आदिनाथ हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद। जय गुरु गोरख।
योगीजी, तपाईँसँग कुरा गर्दा आइराखेका सूचनाहरूमाथि र हुन सक्ने कुराहरूमाथि नै धेरै केन्द्रित भएर कुराकानी गरिँदै आइएको छ। पछिल्लो समय भारतीय विदेश सचिव नेपाल भ्रमणमा आइसकेपछि उहाँले जसरी भेटघाट गर्नुभयो त्यो किन र केका लागि भन्ने चाहिँ अस्पष्ट छ र सँगसँगै अब राजनीतिक उथलपुथल हुन्छ, ओलीका नाडी छामेर फर्किए, ओलीको ओठतालु सुकेको छ, समीकरण बदल्ने कुरा सुरु भइसक्यो, उनी फर्किए लगत्तै अब अर्को समीकरण बन्ने खेलोमेलो सुरु भयो, त्यही अनुसारले यहाँ मन्त्रणा गरेर गए भन्ने खालका चर्चाहरू पनि छन्। यो मिश्रीजीको भ्रमण किन रहेछ, यस पछाडि उठेका बहसहरूलाई कसरी हेर्नु भएको छ बताउनुहोस् त।
विक्रम मिश्रीजी भारतको एउटा विदेश सचिव मात्रै हो, होइन? यहाँका हाम्रो चाहिँ नि राष्ट्रपति, प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू, नेताहरू सब चाहिँ नि लम्पसार परेर भेट्नुको पछाडि केही निश्चित कारणहरू छ। जस्तो बङ्गलादेशको मोडल चाहिँ नि जुन खडा भयो त्यही प्रकृतिको यहाँनिर नेपालमा खडा हुन्छ कि भन्ने उनीहरूको एउटा पहिलो सुरक्षाको चासो हो, त्यो नहोस् भन्ने उनीहरू चाहन्छन्। र अर्को कुरो भनेको यो जुन दुई दलीयतामा जाने कुरो जुन छ र संविधान संशोधन गर्ने भनेर जसरी गइरहेका छन्, भारतले त अहिलेको संविधानलाई त मान्यता दिएको छैन। त उनीहरू यो दुईवटा पार्टी मिलेर संविधान संशोधन नगर भन्ने उनीहरूको उसमा छ। सम्पूर्ण उसको चाहिँ नि बहुमतको आधारमा संविधान ल्याउनु पर्छ अनि मात्रै चाहिँ नि टिक्छ भन्ने उनीहरूको एउटा धारणा। अर्को टु पिलर सिस्टम, पहिलेदेखि जुन 47को संविधान थियो त्यो संविधानलाई टेकेरै जानुको विकल्प छैन भन्ने चाहिँ नि विक्रम मिश्रीको चाहिँ नि धारणा हो। अब यहाँका नेता अलग अलग विदेशी गुप्तचर एजेन्सी चर्चहरूसँग यिनीहरू सम्बन्धित छन्, होइन? जस्तो राष्ट्रपतिलाई भेट्ने विदेश सचिवको हैसियत होइन। नेपालबाट हाम्रो सेवा लम्साल अथवा अरू कुनै सचिव गए भने भारतको राष्ट्रपतिले त्यस्तो भेट दिन्छन् कि दिँदैनन्, पोर्टफोलियो मिल्छ कि मिल्दैन, मुख्य कुरा यो हो, होइन? त भारतको राष्ट्रपतिले दिन्छन् कि दिँदैनन्, भारतको प्रधानमन्त्रीले दिन्छन् कि दिँदैनन्, होइन? हाम्रो त यहाँबाट प्रधानमन्त्री जाँदा पनि उनीहरूको सहसचिव स्तरको मान्छे लिइदिनलाई जान्छ सडकमा, हेर्नुहोस्। भनेपछि हामीले भारतीयहरूलाई त्यत्रो प्राथमिकतामा किन राख्यौँ? त्यत्रो प्राथमिकतामा राख्नुपर्ने त जरुरी छैन। किन भन्दाखेरि नेपालको सार्वभौम सत्ता र नेपालको भूमि सानो होला, जनसङ्ख्या सानो होला, तर उनीहरूको र हाम्रोमा त केही भिन्नता छैन नि। उनीहरूको ठुलो भए पनि उनीहरू भारत हो, हामी नेपाल हो, होइन? त्यस अर्थले हेर्दाखेरि भारतले हामीलाई जहिले पनि छोटा भाइ भन्ने चाहिँ नै कुरो गर्छ। हामी कसरी छोटा भाइ हुन सक्छौँ? जति बेला भारत इन्डिया भन्ने देशै थिएन त्यति बेला नेपाल भन्ने देश थियो, होइन? त ग्रेटर नेपाल त्यति बेला थियो। त उनीहरू छोटा भाइ हुन् कि हामी छोटा भाइ हौँ? पहिलो कुरो यो क्लियर हुनु पर्यो। र नेताहरूले यो बिगारेकै नेताहरूले हो। त्यहाँबाट रको कुनै मान्छे आउँछ, प्रधानमन्त्रीको रुममा बेडरुममा पुग्छ, हेर्नुहोस्, होइन?
अब तपाईँको सचिव आउँछ, तपाईँको चाहिँ नि राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर उसले भेट्ने त परराष्ट्र मन्त्रालयको सचिवलाई नै हो, अथवा बाहिर फाल्तु ठाउँमा कुनै ठाउँमा एक दुईजना उसका मित्र होलान्, कुनै सांसदहरू कसैलाई बोलाएर कुरा गर्नलाई उसले सक्ने हो त्यतिसम्म, होइन? त त्यो किन गरिएन? त्यो पोर्टफोलियोलाई क्रस गरेर हाम्रो नेताहरू जानु भनेको यो लम्पसारवाद एउटा हो।
अनि त्यो लम्पसारवाद त छँदैछ, खुलस्त विगतदेखि नै यी लम्पसारवादीहरू हुन् भन्ने कुरा जनताले बुझेका छन्, स्थापितै छ यो। तर यो लम्पसारवादका भित्र के पाक्दैछ खिचडी भन्ने कुरा,
हो, म त्यही भन्दैछु। अब उसको ऊ एउटा दूतको रूपमा आएको हो।
यिनलाई दिएको काम के हो अहिले? खालि सिधा सिधा जनताले बुझ्ने गरी भनौँ न, मिश्रीले के ल्याएर काम दिए यिनीहरूलाई अहिले, यो जनताले बुझेर के?
हो हो, उनलाई भारत हो, म त्यही भन्दैछु। उनले तिनवटा कुराको चाहिँ नि यहाँ लिएर आएका छन्। एउटा 47को संविधान स्थापित गर्नुपर्छ, भारतको सुरक्षामा खतरा बढ्यो र यो संविधान चाहिँ नि तिमीहरूले जुन अहिले चाहिँ नि संशोधनको नाममा जुन दुई दलीयता गर्दैछौ यो ठिक छैन भनेर उसले त्यो सन्देश दिनलाई आएको हो। जसरी 62-63मा तपाईँको सन्देश दिनलाई करण सिंह राजालाई आएको थिए नि, सत्ताबाट चाहिँ नि हट्नुपर्छ भन्ने सन्देश दिनलाई, होइन? ठ्याक्कै त्यही सन्देश अहिले विक्रम मिश्रीले दिन आएका हुन् है। र अबको परिस्थिति नेपालमा बङ्गलादेशको जस्तो हुन्छ कि भन्ने उनीहरूको त्यो आकलन छ भारतीयहरूको, होइन? त्यो परिस्थिति यहाँ निर्माण भयो यदि भने भारतको सुरक्षामा खतरा हुन्छ भन्ने उनीहरूको बुझाइ छ। तर यद्यपि बङ्गलादेशको स्थिति यहाँ बन्छ भन्ने चाहिँ मलाई लाग्दैन, यहाँ नेपालीकै स्थिति बन्छ। किनभने हाम्रो नेपालीहरू मुसलमानहरू जस्तो त्यस्तो कट्टरताको उसमा एकले अर्कोलाई मार्ने जलाउने त्यस्तो किसिमको ऊहरू गर्दैनन्। र नेपालीहरूमा अल्पमतमा भएका मुसलमानहरूलाई पनि संरक्षणै गरेर नेपालले राखेको छ। आज विश्वका सारा मुस्लिम देशहरूले नेपाललाई हिन्दू राष्ट्र घोषणा गर भनिरहेका छन् र आन्तरिक रूपमा पनि हाम्रो मुसलमानहरूले पनि, दाजुभाइहरूले पनि नेपाल हिन्दू राष्ट्र नै हुनुपर्छ भन्ने कुरो गरिरहेका छन्। कतै नेपालमा बङ्गलादेशी मुसलमान र अन्तर्राष्ट्रिय अतिवादी मुसलमानहरू घुसपेट नहोस् भन्ने भारतको एउटा चाहना छ। जस्तो बङ्गलादेशको उसले त भारतको सुरक्षा एजेन्सीहरू त टोटल फेलियर भए बङ्गलादेशको घटनाले, होइन? र अर्को कुरो बङ्गलादेश टुक्रिँदैछ।
भनेपछि बङ्गलादेशको स्थितिबाटै भारत आतङ्कित भएर नेपालमा अहिलेको भ्रमण भइराखेको हो।
हो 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 हो।
समग्रमा यति हो अहिलेको उनीहरू।
र अर्को कुरो त्यसमा के पनि म जोड्न चाहन्छु भने अमेरिकनहरूले जुन टाइप भारतसँग गरेका थिए र भारतले मोदीले गरेका थिए त्यसले चाहिँ नि भारतलाई धोका दियो, डबल रोल प्ले गर्यो भन्ने चाहिँ नि भारतीय सुरक्षा एजेन्सीका मान्छेहरूको बुझाइ छ, होइन? र त्यहाँका राजनीतिक विश्लेषकहरूको पनि त्यो बुझाइ छ र त्यहाँका थिङ्क ट्याङ्करहरूले पनि यही कुरा निकालिराखेका छन्। र सीआईएले गएर पाकिस्तानी गुप्तचर एजेन्सी आईएसआईसँग मिलेर बङ्गलादेशको घटना घटित गराएको हो, ताकि बङ्गलादेशमा एउटा उसको चाहिँ सैनिक बेस क्याम्प राख्नलाई खोजेको थियो। यो कुराको छरपष्ट भइसकेको छ, होइन?
त्यो प्रत्यक्ष भइसक्यो, सबै आइसक्यो यो त।
अब नेपालमा बङ्गलादेशमा नसके नेपालमा गर्ने अमेरिकी योजना छ। हेर्नुहोस्, चाहे त्यो एमसिसीको कुरोबाट आओस् अथवा अरू कुरोबाट आओस्, होइन? त्यसैले उनीहरूले चाहिँ नि अमेरिकन र इन्डियनहरूको एउटा लबीको कारणले यहाँ अचानक नेपालको सत्ता परिवर्तन भएको हो। तर यो सत्ता परिवर्तन हुनुले नेपाली जनतामा कुनै फरक पार्दैन। यो सत्तामा 6 महिना एउटा आउँछ, 6 महिना अर्को जान्छ, यो चलिरहन्छ। अहिलेसम्म 16वटा सरकार फेरिसकेको भनेर तपाईँको फ्रान्सको चाहिँ नि एउटा ठुलो अखबारले नेपाललाई चाहिँ वर्ल्ड अफ गिनिज बुकमा चाहिँ नि राख्ने बेला भयो भनेर त्यतिसम्मको व्यङ्ग्य हानेर कार्टुनसहित प्रकाशित गरेको छ, ठुलै मेन न्युजै प्रकाशित गरेको छ होइन। यसले नेपालको अन्तर्राष्ट्रिय रूपमा पनि बेइज्जत भइसकेको छ। अब यिनीहरू भ्रष्टाचारका कुरालाई पनि लुकाउने, दुईजना मिल्ने लुकाउने अनि बार्गेनिङ गर्ने, फेरि अर्को सत्तामा जाने, फेरि यही खेल चलिरहेको छ। अब यो चल्दैन, हेर्नुहोस् है। र अब नेकपा माओवादी केन्द्र जुन छ अहिलेको प्रचण्डजीको, त्यो पार्टी अब यथास्थितिमा रहँदैन।
ठिक छ, त्यो पार्टीको सन्दर्भ म अहिले जोड्छु, तर यो मिश्रीकै भ्रमणको मुख्य उद्देश्य र यिनीहरूलाई दिएको काम के हो मिश्रीले भन्ने कुरा चाहिँ अलिकति यहाँ काम दिएको छ भन्दैछन्।
यिनीहरूलाई सचेत होइन, काम केही पनि दिएको छैन। केपी ओलीले इन्डियनको काम गर्दैनन् है, त्यो ठ्याक्कै गर्दै गर्दैनन् है। यो सत्ता अहिले केपी ओलीको सत्ता, मैले तपाईँलाई भनेको थिएँ कि भदौको 27बाट 28 सम्भवतः जाँदैन भनेर भनेको थिएँ हो, 2 साता अगाडि मैले बोलेको छु। र यो मिश्रीको भ्रमण यसरी अचानक आयो हैन। र मिश्रीलाई केपी ओलीजीले, हाम्रो प्रधानमन्त्रीजीले के सूचना दिनुभयो उहाँले भन्दाखेरि, अब पहिले भारत जाने प्रचलन नेपालको प्रधानमन्त्रीको थियो हैन, प्रधानमन्त्री हुने बित्तिकै लगत्तै 2 दिन 3 दिन जति भए पनि त मिश्रीलाई उहाँले चाहिँ नि भारतीय प्रधानमन्त्रीलाई चाहिँ नि निमन्त्रणा दिएर पठाइदिनु भयो। त्यसलाई कूटनीतिक रूपमा कसरी बुझ्ने भन्ने कुरो आउँछ। अर्थात् म नेपालको प्रधानमन्त्री हुँ, मैले पहिलो भारत भ्रमण गर्नुपर्छ भन्ने जरुरी छैन, तिम्रो प्रधानमन्त्रीलाई पहिले नेपाल पठाऊ अनि म भारत आउँछु भन्ने सङ्केत ओलीजीले दिनुभएको हो कूटनीतिक रूपमा। त्यो ठिक पनि छ, जायज पनि छ हैन। तर अब त्यसको असर भोलिको दिनमा के पर्छ, कसो पर्छ, त्यो हामीले अझै 7 दिन कुर्नै पर्छ। अब यिनीहरूलाई एउटा संविधान चेन्ज गर भनेर चाहिँ भनिसक्यो, 47को संविधानमा फर्क भनिसक्यो हैन। दोस्रो बङ्गलादेशको स्थिति यो हुन दिनु हुँदैन भनेर भनिसक्यो हैन। यहाँनिर जुन किसिमको चाहिँ उठान भइरहेको छ त्यसलाई चाहिँ रोक भन्ने किसिमको उनीहरूले सन्देश दिइरहेको छ। अब इन्डिया के चाहन्छ भन्दाखेरि इन्डियाका कट्टरपन्थी हिन्दूहरूले यहाँको आन्दोलनको नेतृत्व गरोस् भन्ने चाहना उनीहरूको छ, ताकि त्यो भोलि पुलिसको कन्ट्रोलभन्दा बाहिर, सेनाको कन्ट्रोलभन्दा बाहिर नजाओस्, हामीले चाहिँ नि ग्रिपमा लिन सकौँ भन्ने छ। अब अहिले जुन कुलमान घिसिङजीसँगको ओलीजीको जुन टसल परिरहेको छ, यसलाई हामीले के बुझ्नुपर्छ भन्दाखेरि नेपालको प्रधानमन्त्री, शक्तिशाली प्रधानमन्त्रीले एउटा विद्युत प्राधिकरणको महानिर्देशकलाई निकाल्न सक्दैनन् भने उनी कसको खुट्टामा कसरी उभिएका रहेछन् भन्ने कुरो त्यसले प्रष्ट हुन्छ है। र कुलमान घिसिङलाई निकालेर देखाइदिउन् ओलीजीले, ओली शेरबहादुरजीले निकालेर देखाइदिउन्, 7 दिनभित्रमा फाल्छु भनेका थिए, सकेनन्, अब फालेर देखाइदिउन्, त्यस पछाडि हेर्नु होला सडकमा के हुन्छ भन्ने कुरो। म त सम्पूर्ण विश्वभरि रहेका र नेपालभरि रहेका सम्पूर्ण तामाङ दाजुभाइहरूलाई आउनुहोस् सडकमा भनेर म आह्वान गर्न चाहन्छु।
किन आह्वान गर्न चाहनुहुन्छ?
हो,
उनैले 16 खर्ब प्रचण्ड र उनी मिलेर गोदेको भन्ने आइरहेछ अहिले, प्रमाणसहित सदनमा त्यो कुरा पेश भएको छ।
सुन्नु न, म त्यही भन्दैछु।
अनि त्यस्ता भ्रष्टका पछि किन आउँछन् मान्छे?
अब होइन, म भन्दैछु, अब कुलमानजीले भ्रष्टाचार गर्नुभएको छ छैन, मसँग आधिकारिक प्रमाणहरू छैन, त्यसकारणले उहाँलाई म त्यसरी चाहिँ नि कसैले अभियोग लगाउँदैमा ऊ अपराधी हुन्छ भन्ने पनि कुरो भएन। त्यसको छानबिन गर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग छँदैछ होइन। त नेताहरूले के भ्रष्टाचार पर्यो होला, अख्तियारमा त तपाईँले गएर एउटा दिनुभयो भने पनि दर्ता हुन्छ होइन, जसले हालोस्, हाल्न त हालिहाल्छन् नि।
अख्तियारमा उजुरी पनि परेको छ, रमेश खरेलले हालिसके।
अब आज प्रधानमन्त्रीको उसमा अदालतले के फैसला गर्छ मुख्य कुरो त्यो पनि एउटा छ होइन।
र कुलमानजीलाई भोलि प्रधानमन्त्री बनाइदिए के हुन्छ? के तामाङको छोरो प्रधानमन्त्री बन्नु हुँदैन? सधैँ यिनीहरू मात्रै बन्ने हो? आजसम्मको इतिहासमा प्रधानमन्त्री तामाङ बनेका छन्, राई बनेका छन्, लिम्बू बनेका छन्, गुरुङ बनेका छन्, मगर बनेका छन्, त्यो त छैन। सधैँ बाहुनहरू र क्षेत्रीयहरू मात्रै बनेका छन्। एउटा नेवारबाट चाहिँ एउटा मरिचमानजी बन्नुभएको थियो, उहाँ राष्ट्रवादी हुनुहुन्थ्यो, उहाँलाई पनि देखिसकेनन्, होइन? त हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यिनीहरू जातिलाई भिडाउने अनि त्यस पछाडि आफ्नो चाहिँ नि खेलोफड्को गर्ने काम यिनीहरू गरिरहेका छन्। अब केपी ओलीको पनि त भ्रष्टाचारको कुरो आइरहेको छ नि त, होइन?
आइराखेको छ, व्यापक छ। गिरिबन्धुमा प्रश्न काङ्ग्रेसले उठाइरहेछन्, गगन विश्व प्रकाश कराइरहेछन्,
होइन, कराइरहेका छन्, होइन? रवि लामिछानेको पनि सहकारीको त्यत्रो कुरा उठिरहेको छ, होइन?
सहकारीको कुरा उठिराखेको छ, नक्कली शरणार्थीको कुरा उठिरहेछ, बेचन झालाई प्रमाणै गायब गर्न अहिलेका गृहमन्त्री लागे।
उठिरहेछ। हो, बेचन झाको प्रमाण त म अर्को हप्ता तपाईँलाई म ल्याइदिन्छु।
अब यी गृहमन्त्री अहिले बयानै फेर्नेमा काम गरे यिनले भन्ने पनि आइरहेछ, विभिन्न कुरा आइरहेछन् नि।
हो हो, त्यसमा ठुलो पैसाको चलखेल त्यहाँ भएको छ, तर हामीसँग त्यो प्रमाणहरू छैन। यिनीहरू गृहमा यिनीहरू छन्, रक्षामा यिनीहरू छन्, प्रधानमन्त्रीमा यिनीहरू छन्, यिनीहरूले त्यो सबै लुकाएर राखेका छन्। हेर्नुहोस्, जनताको सुसूचित हुने अधिकार पनि यिनीहरूले कुण्ठित गरिराखेका छन् है। त्यसकारणले गर्दाखेरि यो सूचना बाहिर आउन जरुरी छ। र तपाईँलाई म भनौँ, प्रचण्डजी पनि कुनै भ्रष्टाचारबाट मुक्त मान्छे होइन। त्यो कुरो जनार्दन शर्मा पनि भ्रष्टाचारबाट मुक्त मान्छे होइन है, वर्तमान पनि होइन। हेर्नुहोस्, देवेन्द्र पौडेल पनि होइन, के
देवेन्द्र पौडेल पनि होइन, शक्ति बस्नेत पनि होइन, अझ सुन लुटेका सुनै गायब गरे भन्ने पनि आइरहेछ।
गायब गरेका छन्, होइन? त्यत्रो कुरो त त्यो त मैले प्रमाणसहितै मैले चाहिँ नि निकालेको हो मिडियामा, होइन? त यहाँ भ्रष्टाचारबाट कोही पनि मुक्त छैनन्, तर नहुनु मामा भन्दा कानो मामा जाति भन्छ नि। त एकपल्ट कुलमान घिसिङलाई ल्याएर टेस्ट गरिदेऊ न त प्रधानमन्त्रीमा, के फरक पर्छ? केही फरक पर्छ? ओली प्रधानमन्त्री हुनलाई मिल्छ, हिजोको रवि लामिछाने अन्डर एसएलसी मान्छे तपाईँको चाहिँ नि गृहमन्त्री हुनलाई चाहिँ नि मिल्छ, उप प्रधानमन्त्री हुन मिल्छ भने कुलमान घिसिङलाई प्रधानमन्त्री बनाइदिए के फरक पर्छ? यदि कुलमान घिसिङलाई प्रधानमन्त्री नबनाउने हो भने ठिक छ, उसबाट निकालिदिउँ। अहिले महानिर्देशक हुनुहुन्छ उहाँ विद्युत प्राधिकरणको, त्यसबाट हटाइदिउँ न त। त्यो पनि यिनीहरू नसक्ने, किनभने कुलमान घिसिङले त खोलिदिनुहुन्छ यिनीहरूका पनि, यिनका आदेश बिना त उहाँले पनि चाहिँ नि खानुभएको त छैन होला, होइन?
नमिली त त्यो कामै हुँदैन नि, कसले कति खायो उहाँसँग रेकर्ड छ।
नमिले त त्यो कामै हुँदैन, होइन? रेकर्ड छ, होइन? त ओलीजीलाई किन हतारो लाग्यो कि मारवाडीका चाहिँ नि फ्याक्ट्रीहरूका चाहिँ नि अरबौँ रुपियाँ चाहिँ नि मिनामाफी गरिदिने, लाइन जोडिदिने भनेर? त्यसको रहस्य के हो, के कारण हो, त्यो पनि खुलासा हुनु पर्यो।
ठिक छ, यो सन्दर्भ एकातिर, अर्कातिर माओवादीको सङ्कट, त्यहाँभित्र पनि धेरै खालका सूचनाहरू बाहिरिएका छन्।
हजुर, हो,
प्रचण्डमाथि 8-9वटा आरोपहरू छन्, 8वटा आरोपहरू छन्, लिखित आरोप प्रचण्डमाथि छन्।
8वटा आरोप, लिखित आरोप मुख्य
ती आरोपहरू केमा प्रेरित छन्? ती बाहिरिएका अहिले माओवादी बैठकबाट बाहिरिएका यी जे जे आरोप र सूचनाहरू छन् नि, यसलाई कसरी लिनुभएको छ?
हो। नेकपा माओवादी केन्द्र जो पुष्पकमल दाहाल प्रचण्डजीले जुन नेतृत्व गरिराख्नु भएको छ, अब त्यो पार्टी यथास्थितिमा रहँदैन भन्ने कुरो अब देखिसक्यो, होइन? प्रचण्डमाथि गम्भीर आरोप के लगाइएको छ भन्दाखेरि प्रचण्डमाथि अब हाम्रो विश्वास छैन भनेर लिखित आरोप ओन्सरी घरतीले लगाउनु भयो, होइन? ओन्सरी घरतीले त्यो लगाउनु भनेको वर्षमान पुनले चाहिँ नि लगाएको हो, होइन?
लगाउनु हो।
यसलाई हामीले चाहिँ चलाखी भाषामा, राजनीतिक भाषामा बुझ्दा यो हो। र प्रचण्डले नेतृत्व छोड्नुपर्छ भनेर जनार्दन शर्माले लिखितै आरोप लगाउनु भयो, होइन? प्रचण्डले त्यो विषयमा कुनै प्रतिक्रिया दिनुभएको छैन, होइन? र प्रचण्डको नेतृत्वको कारणले पार्टीले गति लिन नसकेको पनि उहाँमाथि आरोप छ। परिवारवादको कुरो पनि उहाँमाथि आरोप लगाइएको छ।
भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादसँग घुँडा टेकेर पार्टीको विचार र सिद्धान्तलाई तिलाञ्जली दिएको भन्ने पनि उहाँमाथि आरोप छ माओवादीभित्र है। र प्रचण्डले पार्टीलाई परिवारवादको सीमित पङ्क्तिमा राखेको गम्भीर आरोप लगाइएको छ। त्यस्तै प्रचण्डबाट सम्पत्ति विवरण बाहिर ल्याउनुपर्छ भनेर
सम्पत्ति सार्वजनिक हुनुपर्छ।
जनार्दनजीले लिखितै आरोप लगाउनु भएको छ हैन। र अर्को कुरो प्रचण्डजी भ्रष्टाचारमा निर्लिप्त हुनुभएको छ भन्ने आरोप छ हैन। प्रचण्डसँग राजाको गोप्य संवाद गर्नुभएको भन्ने पनि कुरा त्यहाँनिर लिखित रूपमै उठ्यो हैन। प्रचण्डले त्यसको खण्डन गर्न सक्नु भएन, होइन भन्न सक्नु भएन हैन। त प्रचण्ड र राजाबीच के संवाद भएको थियो त्यो कुरो पार्टीमा उहाँले किन बताउन सक्नु भएन, किन बताइराख्नु भएको छैन? यो मुख्य रहस्य अब बिस्तारै खुल्छ हेर्नुहोस्। र प्रचण्डजीलाई अहिले पार्टीका तीनजना व्यक्तिहरूबाट उहाँलाई धेरै खतरा छ। त्यो भनेको जनार्दन शर्मा, वर्षमान पुन र नन्दकिशोर पुन पासाङ है। र प्रचण्डजी सिआइएको राडारभित्र पनि परिसक्नु भएको छ है, र इन्डियनको पनि राडारमा उहाँ परिसक्नु भएको छ, उहाँ चेपुवामा हुनुहुन्छ है। विगतको जस्तो उहाँले आफ्नो खुसी केही गर्न नसक्ने अवस्थामा उहाँ पुग्नु भएको छ र त्यसले गर्दा उहाँ सम्भवतः पार्टीको झन्डा नै फेरेर पार्टीको नाम नै पनि उहाँले बदल्न सक्नुहुन्छ भन्ने त्यहाँनिर कुरो छ। अब केही दिनभित्रमै प्रचण्डले एउटा नयाँ छलाङ मार्नुहुन्छ र नयाँ किसिमको उहाँले चाहिँ नि पार्टीमा एउटा चमत्कार देखाउनुहुन्छ।
तरङ्ग
हो, त्यसलाई तरङ्ग भनौँ अथवा चमत्कार भनौँ है।
उहाँ चमत्कार गरिरहनुहुन्छ विगतदेखि नै।
उहाँ चमत्कार गरिराख्ने मान्छे हो, उहाँले चमत्कार गर्नुहुन्छ र त्यो चमत्कारले पार्टीका जनार्दन शर्मा, ओमसरी घरती, वर्षमान पुन, नन्दकिशोर पुन, कृष्णबहादुर मोहरा लगायत का नेताहरू मेरो जानकारीमा आएसम्म उहाँहरू चाहिँ नि अहिले मोहन वैद्यजीसँग चाहिँ नि वार्तालाप गरिराख्नु भएको छ भन्ने सुन्दैछु होइन। त्यसको आधिकारिकता मलाई उ भएन, तर एकजना उहाँहरूकै पार्टीका एक केन्द्रीय सदस्यले मलाई त्यो जानकारी दिनुभएको थियो। त्यसमा के के छलफल भएको छ भन्ने कुरो मलाई थाहा छैन। तर नेकपा माओवादी जसरी रामबहादुर थापा, मणि थापा जसरी चाहिँ नि ब्रेक भएर गए नि होइन, टोपबहादुर गए नि, हो त्यसरी नै यिनीहरू अलग जान्छन्।
बहादुर।
एमालेमा चाहिँ जनार्दन शर्माहरू जानुहुन्न, यो मेरो विश्वासको कुरो हो होइन। तर उहाँहरू चाहिँ माओवादी चाहिँ फुट्छ, फुट्छ पनि।
तर माओवादी चाहिँ फुट्छ तपाईँको।
फुट्नु भनेको उहाँहरू निस्केर जानुहुन्छ र प्रचण्डले पार्टीको नाम पनि अब कम्युनिस्ट पार्टी राख्नुहुन्न। माधव नेपाललाई उहाँले, माधव नेपालको पार्टीलाई उहाँले आफ्नो पार्टीमा समाहित गर्नुहुन्छ, त्यो एक्सर्साइज चलिरहेको छ है। किनभने माधव नेपालजीसँग पनि 10 जना सांसद छन् क्यारे होइन, त त्यो पार्टीलाई उहाँले
10 जनाबाट पनि 2 जना चाहिँ बाहिरिँदैछन् भन्ने सुन्नमा आइरहेछ।
हो अब त्यो हुन्छै हुन्छ र पार्टीको नाम परिवर्तन गर्नुहुन्छ, झन्डा पनि परिवर्तन गर्नुहुन्छ है। अब यो महाधिवेशन साधिवेशनको जुन मिति तोक्ने भनेर भनेको छ नि, त्यो कुरो केही पनि अहिलेको परिस्थितिमा हुन सक्दैन। अब जो कमरेडहरूले त्यहाँको चाहिँ नि प्रचण्ड विरुद्ध जानुभयो उहाँहरू अब प्रचण्डको आँखाको तारो पनि बनिसक्नु भएको छ र प्रचण्डलाई सुरक्षा खतरा पनि उनीहरूबाटै छ है। अब जनार्दन शर्माजी पनि भ्रष्टाचारबाट मुक्त हुनुहुन्न होइन।
यो प्रचण्डलाई सुरक्षा खतरा पनि उनीहरूबाटै छ भन्नुभयो नि, कस्तो खालको सुरक्षा खतरा?
हो,
राजनीतिक सुरक्षा, पार्टीभित्रको पदीय सुरक्षा भन्ने कुरा कि?
होइन, राजनीतिक मात्रै होइन, भौतिक पनि हुनसक्छ। हेर्नुहोस्, भौतिक पनि हुनसक्छ। किन भन्दाखेरि कम्युनिस्ट आन्दोलनमा चाहिँ नि विभिन्न यस्ता घटनाहरू भएका छन्। चाहे तपाईँ माओसेतुङकै कुरालाई हेर्नुहोस् न, होइन, चाहे चारू मजुमदारकै कुरालाई हेर्नुहोस्, अहिले तपाईँको नक्सलबाडी आन्दोलनकै कुरालाई हेर्नुहोस्, होइन, यस्ता घात अन्तर्घात चाहिँ नि कम्युनिस्टहरूमा हुन्छ र उनीहरूले एकले अर्कोलाई प्रयोग गरेर सिद्ध्याउने खेल हुन्छ, चाहे त्यो राजनीतिक रूपमा होस् चाहे भौतिक रूपमा होस्। आजसम्म प्रचण्डजीले अहिले नाम लिएका व्यक्तिहरूलाई किन पाखा लगाउन सक्नु भएको थिएन भन्दाखेरि उहाँले यिनीहरूलाई कतिसम्म प्रयोग गर्न सकिन्छ प्रयोग गर्ने हो र यिनलाई चाहिँ नि एउटा ठाउँ स्पेस दिएर राख्दै जाने हो र पछि किनारा लगाउने हो भन्ने उसबाट उहाँ जानुभएको थियो। अब उहाँहरू पनि प्रचण्डजीको उसबाट भ्रमबाट मुक्त हुनुभयो। अब विश्वास छैन हामीलाई प्रचण्डसँग भनेर भन्नुको मतलब के हो भन्दाखेरि प्रचण्डजीले जुन गत साता राजासँग भैँसे पार्टीमा, आज खोलिदिँदैछु तपाईँलाई, भैँसे पार्टीको एउटा कुनै सेफ हाउसमा बसेर 1 to 1 talk गर्नुभयो। त्यस पछाडि यो सूचनालाई हामीले बाहिर ल्याइदियौँ, होइन। यो ल्याइदिइसकेपछि उहाँहरूको पार्टीमा यो कुराले महत्त्व पायो। हेर्नुहोस्, किन भन्दा पहिले सुरु त मान्छेलाई त्यो पत्याउनलाई पनि अलिकति गाह्रो भयो, के हो के हो भन्ने कुरो, होइन। तर जब पार्टीकै पनि त आफ्नो इन्टेलिजेन्सहरू छन् नि त, उनीहरूको पुराना मान्छेहरू छन्, उनीहरूले बुझ्दै जाँदाखेरि हो भन्ने कुरो प्रमाणित भयो, होइन। तर राजा र प्रचण्ड बिचमा संवाद के भएको छ भन्दाखेरि 47को संविधानमा जाने, राजा संवैधानिक राजाकै रूपमा बस्ने, बहुदलीय प्रजातन्त्र संवैधानिक राजतन्त्रकै उसमा जाने भन्ने कुरोमा सहमति भएको छ प्रचण्ड र राजा बिचमा, होइन।
राजाबीच।
र भोलिको दिनमा राजा चाहिँ नि अब राजाकै स्थानमा रहने, होइन। र अब आन्दोलनको उठान प्रचण्डजीले पनि गर्नुहुन्छ, नेतृत्व प्रचण्डजीले पनि गर्नुहुन्छ है। त्यसको उठानको सुरुवात कुलमानजीबाट हुन्छ अथवा कुलमानजीका मान्छेहरूबाट हुन्छ। जति बेला कुलमानजीलाई विद्युत प्राधिकरणमा राखिएको थियो, उहाँले त्यस बेला नेकपा माओवादीका कार्यकर्ताहरूलाई यो 75 जिल्लामा विद्युत प्राधिकरणमा उहाँले जागिर दिनुभएको थियो, होइन। आज पनि उहाँको प्रचण्डजीसँग राम्रो सम्बन्ध छ, तपाईँको भारत सरकारसँग पनि उहाँको राम्रो सम्बन्ध छ, होइन। त प्रचण्डजी र कुलमानजीको एउटा उहाँ एउटा ब्युरोक्राट्स हुनुभयो, उहाँ एउटा पोलिटिसियन हुनुभयो, होइन। फरक त्यति मात्रै हो। त भोलि परिवर्तन भयो भने कुलमानजी पनि मन्त्री प्रधानमन्त्री हुन नालायक मान्छे त होइन, होइन। त हामीले बुझ्नु पर्यो अब कुरो के भन्दाखेरि यहाँ बङ्गलादेशको जस्तो स्थिति हुन्छ, बङ्गलादेशको जस्तो स्थिति हुन्छ भनेर चाहिँ जुन किसिमको उ गरिरहेको छ त्यो कल्पना हामी नगरौँ।
होइन, तपाईँको कुरा अनुसार त अब यो कति पत्याउने कति नपत्याउने मान्छेको आफ्नो आफ्नो बुझाइ हुन्छ, विश्लेषण हुन्छ, धारणा पनि मान्छेले आफ्नो तरिकाले बनाउँछन्। तर तपाईँले त पुरै प्रचण्ड चाहिँ 47 सालसम्मको संविधान बेउताउन राजासँग सहमति नै गरेर अब आन्दोलनमै जान्छन् भन्दै हुनुहुन्छ, यो आधिकारिक हो नि तपाईँले बुझेको?
हो, एकदम आधिकारिक कुरो गर्दैछु। राजाको बटम लाइन भनेको म आधिकारिक रूपले भनिदिँदैछु, राजाको बटम लाइन भनेको निरङ्कुशता होइन। सुन्नुहोस्, 47को संविधान, बहुदलीय व्यवस्था, संवैधानिक राजतन्त्र, राजाको चाहिँ नि त्यही लाइन हो है। र भारत सरकारलाई पनि र अन्तर्राष्ट्रिय समुदायलाई पनि राजाले त्यही कुरो, त्यही बटम लाइन मेरो हो जुन 47 को छ। जनताले जे चाहेका थिए मैले त्यो कुरो गरिसकेको छु, अब पनि मेरो बटम लाइन त्यही नै हो भनेर भन्नुभएको छ। त्यस पछाडि आत्तिएर यिनीहरू दुई दलीयतामा जाउँ भनेर यिनीहरू चाहिँ दुई दलीयताको उ गर्नलाई थालेका हुन्। हेर्नुहोस्, यो टिक्नेवाला छैन, यो हुँदै हुँदैन।
यो राजालाई रोक्नका लागि हो यो दुई दलीय।
हो, राजालाई रोक्न, प्रचण्डलाई कर्नरमा पार्न, प्रचण्डको पार्टी फुटाउन होइन, र अन्य पार्टीलाई निषेध गर्न, जस्तो
साना दलहरू,
राष्ट्रिय प्रजातान्त्रिक पार्टी भयो, नेकपा समाजवादी भयो होइन, मधेसका अरू पार्टीहरू भए, नेमकिपाहरू भए, साना दलहरूलाई रोक्नको लागि यो दुई दलीयता काङ्ग्रेस र एमाले मिलेपछि सबै कुरो हुन्छ भन्ने यिनीहरूले भ्रम छ है।
नेमकिपाहरू भए, साना दलहरू।
त्यो भ्रम यिनीहरूले नपाले पनि हुन्छ, गरून्, केही छैन। भोलि यहाँ त हेलिकप्टर पनि गतिलो छैन भाग्नलाई है, शेख हसिना जस्तो होइन। त्यस कारणले त्यो पनि यिनीहरूले विचार गर्नु चाहिँ पर्छ अहिलेको परिस्थितिमा।
अब त्यो माओवादीभित्र जुन प्रश्न र आरोपहरू उठेको छ नि, यसले कहाँ पुर्याउँछ त माओवादी? तपाईँले भनिहाल्नुभयो उनीहरू जनार्दन, वर्षमान, नन्दकिशोर पुन लगायतका नेताहरू त्यहाँबाट बाहिरिने हो भने प्रचण्डको स्थिति के होला भन्ने पनि त छ नि।
हो, प्रचण्डजी अब भारतप्रति पुरै लम्पसार भइसक्नु भएको छ है। उहाँ एउटा डाइनामिक लिडर हो, त्यसमा कुनै दुई मत छैन, उहाँ जता पनि पल्टिनलाई सक्नुहुन्छ। र राजनीति अहिले पार्टीका नेताहरूमा केन्द्रित छैन। केन्द्रबिन्दु भनेको राजा श्री 5 ज्ञानेन्द्रमा केन्द्रित छ। हेर्नुहोस्, जनताको माग नेपालमा राजसंस्था हुनुपर्छ, हिन्दू अधिराज्य हुनुपर्छ, भन्नुको मतलब 47 को संविधानमा जानुपर्छ भन्ने अधिकांश नेपालीहरूको चाहना त्यो छ। तर यो व्यथितिमा राजा अहिले मौन होइबक्सन्छ होला, भित्री आन्तरिक छलफलहरू आदि इत्यादि कुराकानीहरू भइरहेको हुनसक्छ होइन।
होइन, त्यो ठिकै छ, त्यो उहाँले गर्नु होला, तर मैले तपाईँलाई सोधेको
होइन, म भन्दैछु, अब यो स्थितिमा प्रचण्डजीको अवस्था के हुन्छ भन्दाखेरि या त अब प्रचण्डजीले सुरुवातै गरिसक्नुभयो होइन, उहाँमाथि आरोपै लागिसक्यो होइन। अब ती कमरेडहरू मोहन वैद्यलाई अगाडि बढाएर एउटा स्थापित बुढो मान्छेलाई अगाडि राखेर उनीहरू त्यो पार्टीमा सम्मिलित हुन्छन्, या तिनीहरू आफ्नो किसिमको एउटा जस्तो मणि थापाहरूले खोलेका थिए नि सानोतिनो पार्टी खोलेर ती पनि समाप्त हुन्छन्। नभए एमालेमा कि मिल्नु पर्यो, एमालेमा उनीहरू मिल्ने स्थिति देखिँदैन। जनार्दनजीको स्वभाव, वर्षमानजीको स्वभावलाई हेर्दा त्यो देखिँदैन होइन। अब प्रचण्डजीसँग रवि लामिछानेको चाहिँ नि गठबन्धन हुनसक्छ, कार्यगत एकता हुनसक्छ, यो छलफल भइरहेको छ। त्यसमा तपाईँको माधव कुमार नेपाल पनि सम्मिलित हुन सक्नुहुन्छ। त्यो हो भने एउटा ठुलो शक्ति निर्माण उहाँहरूले गर्न सक्नुहुन्छ।
सहकार्य मात्रै हुन्छ कि पार्टी एकातै हुन्छ उहाँहरूको?
होइन, पार्टी एकता हो, रविको पार्टी एकता हुँदैन, कार्यगत एकता मात्रै हुन्छ है।
रवि, प्रचण्ड र माधव नेपालको
अब रविको पार्टी नै सिद्धिन लाग्यो भने त रविले पनि अब पावर एक्सर्साइज गरिसकेका मान्छे हुन्, सत्ताको स्वाद चाखिसकेका हुन्, उनी पनि दुई चारजना लिएर जान सक्लान्। त्यो भनेको पछिल्लो परिस्थिति मात्रै भयो। अहिलेको परिस्थितिमा उनीहरू कार्यगत एकतामा चाहिँ उनीहरू जान सक्छन्, तर माधव कुमार नेपालजी र प्रचण्डजी चाहिँ एउटै पार्टी बनाएर उहाँहरू जाँदै हुनुहुन्छ।
यो कहिलेसम्म गर्नुहुन्छ उहाँहरूले?
अब यसको त एक्सर्साइज उहाँहरूको होला होइन, सम्भवतः मलाई लाग्छ कि दसैँ अगाडि कि दसैँ पछाडि भित्रसम्ममा उहाँहरूले केही, दसैँ अगाडि नै यहाँनिर चाहिँ ठुलै उथलपुथल भयो भने उहाँहरूले त्यही अनुसारले चाहिँ नि आफ्नो रणनीति तयार गरेर जानुहुन्छ होइन। अब यहाँ सपना के देखिरहेका छन् भने 84 को मिसन 84 भनेर यिनीहरू देखिरहेका छन्, मिसन अमेरिकन यिनीहरू देखेका छैनन्। त्यो आज बङ्गलादेशमा देखिसकिएको छ। यो नालायक परराष्ट्र मन्त्री आर्जु देउवा सबै विद्यार्थी फिर्ता भयो भनेर चाहिँ नि उहाँबाट भनिरहेका छन्। 1500 चाहिँ नि बङ्गलादेशमा पढिरहेका हाम्रा डाक्टर पढिरहेका विद्यार्थीहरूले हिजो मलाई यो खबर चाहिँ नि सञ्चार माध्यममा ल्याइदिनु पर्यो, हामी 1500 चाहिँ अलपत्र परेको छौँ, भारतले आफ्ना विद्यार्थीहरू लगिसक्यो भनेर भनिरहेछ। उनीहरूको महिला होस्टेलमा पनि आक्रमण भइसकेको छ हिजो। हेर्नुहोस्, त्यहाँ आर्मीले र केही मुसलमानहरूले संरक्षण गरिदिएर उनीहरू अलिकति सुरक्षित भएका छन्। तर कट्टरपन्थीहरूले त्यो कुनै पनि बेला त्यो हाम्रो नेपाली चेलीबेटीहरूलाई आक्रमण गर्न सक्छन्। त्यहाँ हाम्रा भाइ भतिजाहरू पनि छन्, होइन? 1500 को सङ्ख्यामा छ। हेर्नुहोस्, तिनलाई ल्याउनु पर्ने हो कि होइन? यिनीहरूले खालि त्यहाँबाट चाहिँ दूतावासलाई चाहिँ ल यसो गर्नुहोस् भनेर एउटा चिठी दिएर हुन्छ? सरकारले आफूले जानुपर्छ। कसलाई पठाउने हो? सरकारले पठाउनु पर्यो। सेनाको प्लेन के को लागि हो? हाम्रो सेनासहित पठाउनु पर्यो सुरक्षा दृष्टिकोणले। भारतसँग कुरा गर्ने हो कि बङ्गलादेशसँग सिधै कुरो गर्ने हो कि कोसँग कुरा गर्ने हो, त्यो गरेर जानुपर्छ। अब आर्जुलाई त्यो कुरोको मतलब छैन। आर्जु उनी अब प्रधानमन्त्रीको सपना देखेर बसिरहेका छिन्। यो गम्भीर विषय छ, हेर्नुहोस् यो पनि, होइन? अब डोनाल्ड लु यसै साता काठमाडौँ आउँदैछन्।
आउँदैछन् कि आएर गइसके? कोही आएर गइसके भनिरहेछ,
होइन, आउँदै जाँदै गर्ने त उनको चलि नै रहन्छ, त्यो केही ठुलो कुरो भएन।
अब चाहिँ देखिएरै आउँदैछन्।
अब देखेरै आउँदैछन् उनी, है। त्यही नहोस् भन्नको लागि इन्डियनले दूत पठाएको हो, सचिव पठाएको होइन, इन्डियाको दूत पठाएको हो त्यो। हामीले यसरी बुझ्नु पर्यो। र इन्डियाको सुरक्षा संयन्त्र टोटल्ली फेलियर भएको छ इन्टेलिजेन्समा। हेर्नुहोस्, बङ्गलादेशको घटनाले होस् अथवा नेपालकोले होस्, है। अहिले नेपालमा तपाईँको दैनिक रूपमा अफगानिस्तान पाकिस्तानबाट यहाँ मान्छे किन आइराखेका छन्, है? बङ्गलादेशबाट छिरिसके, हेर्नुहोस्, बङ्गलादेशबाट अस्तिको सूचना अनुसार 15 जना बङ्गलादेशीहरू छिरेका छन्, हेर्नुहोस्। अब अहिले त गुलेली हाने जस्तो गुलेलीमा ठुलो ऊ बनायो, मान्छेलाई यसरी उ गर्यो, हुत्त पारेर पारिपट्टि फ्यालिदिने, त्यो हाई जम्प लङ जम्प भन्छ नि, बाँसको उ लिएर त्यस्तो गरेर चाहिँ नि बोर्डर पार चाहिँ नि भारतको बोर्डर पार भएर बिहारको नाका भएर जोगबनी नाकाबाट छिरिरहेका छन्। हेर्नुहोस्, जोगबनी नाका भनेको तपाईँको ठुलो ट्रेनहरू आउने बडी लाइन हो त्यो, है। त्यसरी आइरहेका छन्। अब त्यसमा हाम्रो चाहिँ नि सुरक्षाले कन्ट्रोल गर्दा गर्दै पनि त्यो त्यति मजबुत हुनलाई सकिरहेको छैन। तपाईँलाई म बताइदिउँ, अस्ति सोमबार तपाईँको गएको सोमबार 6 किलो कोकिन, हेर्नुहोस् है, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ भयो। त्यसभन्दा अगाडि पनि 6-6 किलो, 7 किलो, 10 किलो पक्राउ भइरहेको थियो। त्यो चाहिँ तपाईँको सिरियाबाट कतार भएर कतारबाट काठमाडौँ आएको थियो। त्यसमा एउटा तुर्की नागरिक पक्रेको भन्ने प्रहरीले जानकारी दिएको छ। त्यो यहाँ खपत हुनलाई आएको होइन। मैले बार बार भन्दैछु, ड्रग्सको सम्बन्ध हतियारसँग हुन्छ, सुनसँग हुन्छ भनेर, होइन? यहाँ किन कोकिन र हेरोइनहरू आइराखेको छ? यो कसैको मिलोमतो बिना त यो आउनलाई सकेको छैन, होइन? त यहाँ तपाईँको जुन प्रचण्डले भने नि माफियाको कुरो गर्नुभयो नि रोस्टममा उभिएर, त्यो माफियाको विषयमा किन छलफल भइरहेको छैन? प्रचण्डजीलाई त थाहा छ को माफिया हो भन्ने। माफिया भन्ने शब्द र तपाईँको दलाल भन्ने शब्द फरक हुन्। दलाल भनेको दुईतिर दलाली गरेर बिचको कमिसन खाने हो। माफिया भनेको सम्पूर्ण सुरक्षा संयन्त्रदेखि लिएर राजनीतिदेखि लिएर सबै धन्दा चलाउने हो त्यो।
संयन्त्रै कब्जा लिएर धन्दा चलाउने कुरा हो।
त्यसमा अन्तर्राष्ट्रिय गिरोह यहाँनिर छ है, जसले बङ्गलादेशमा त्यो गरायो हैन, चीनमा गराउनलाई खोजिराखेको छ, सैन्य बेस क्याम्प यहाँ राख्नलाई खोजिरहेको अवस्था छ है, चीनलाई लक्षित गरेर। अब त्यो नसकेपछि उसले बङ्गलादेशको त्यो सुरु गरेको बिस्तारै घुसपेट गर्ने हिसाबले। अब ऊ यहाँ तपाईको जातीय र धार्मिक द्वन्द्व सिर्जना गर्न चाहन्छ र अहिले तपाईको नेपालको गुम्बाहरूमा, यहाँ विशेष त काठमाडौँका गुम्बाहरूमा हात हतियारहरू भित्रिएका छन् है, भित्रिएका छन् र केही कट्टरपन्थी मुसलमानहरूले सीमा क्षेत्रमा तपाईको मस्जिद र मदरसामा हतियारहरू राखेका छन्। केही दिन अगाडि हो, म भन्दैछु, म आधारसहित भन्दैछु, होइन आरोप होइन, आरोप होइन, सशस्त्र प्रहरी बलको इन्टेलिजेन्सले तपाईको रौतहटमा हात हतियारहरू बरामद गर्यो केही दिन अगाडि है।
यसको आधार के तपाईँसँग? सूचनाको आधार छ तपाईँसँग? आरोप मात्रै लाउनु भन्नु मात्रै एउटा कुरा हो।
र हाम्रो नेपाल गुप्तचर विभाग, राष्ट्रिय अनुसन्धान विभागले त्यो रिपोर्ट यहाँनिरका जति पनि गुम्बाहरू छन् ती गुम्बाहरूमा यसरी हतियारहरू लुकाइएको छ भन्ने चाहिँ नि आधिकारिक सूचना चाहिँ नि सरकारलाई नदिएको होइन, सरकारलाई दिएको छ, सरकारलाई दिएको छ, हाम्रो नेपाल सरकारको, हाम्रो राष्ट्रिय अनुसन्धान विभागले दिएको छ।
दिएको छ, सूचना दिएको छ खुफिया एजेन्सीहरूले।
तिनीहरू टोटल चीन विरुद्धको गतिविधिमा संलग्न छन्। ती को छन् भन्दाखेरि भारतबाट आउने तपाईँको चाहिँ नि लामाहरू, अमेरिकाबाट आउने लामाहरू, लामाको वेशभूषामा आउने ऊहरू यहाँनिर छन् होइन। र मुसलमानको उसमा चाहिँ नि तपाईँको नेपाली मुसलमानहरू छैनन्, टोटली बाहिरबाट आएर बसेका मुसलमान छन्। तिनले अस्ति भर्खरै नेपालका नागरिकता पनि लिएका छन्। यो खतरा भारतलाई अब बढेर गयो मुसलमानको उसबाट। अब मोदी पनि सुरक्षित छैनन्। हेर्नुहोस्, योगी आदित्यनाथले त आफ्नो सुरक्षा Z+ सुरक्षामा चेन्जै गरिसक्नुभयो है, मोदी पनि सुरक्षित छैनन्। जसरी हमासको नेतालाई चाहिँ नि इरानमा दच्काइदियो नि, त्यस्तै गरेर मोदीलाई दच्काउन सक्छन्। हेर्नुहोस्, र नेपालका नेताहरू पनि सिआइएको राडारभित्र परिसकेका छन् है, र अन्तर्राष्ट्रिय खुफिया एजेन्सीको राडारभित्र परिसकेका छन् र विद्रोहीहरूको पनि राडारभित्र परिसकेका छन्। त्यस कारणले यी पनि सुरक्षित छैनन्। तपाईलाई म एउटा खुलासा गरिदिउँ। केही दिन अगाडि प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, त्यति बेला बालुवाटारको वरिपरि तपाईँको ड्रोन उडाइदियो। हेर्नुहोस्, ड्रोन उडाइदियो। त्यो ड्रोन कसले उडाएको थियो भन्ने आजसम्म खुलासा हुन सकेको छैन। हेर्नुहोस्, अर्को तपाईँको यो हाम्रो संसद भवनको माथि पनि ड्रोन उडाइयो। कीर्तिपुरबाट ड्रोन उडाइएको थियो त्यो, तर त्यहाँ सेनाको कुनै इक्विपमेन्ट्सहरू राखेको कारणले त्यो फर्कियो हैन। भनेपछि नेपालको सुरक्षा मामिला धेरै गम्भीर खतरा छ, धेरै गम्भीर छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामीले अहिले बङ्गलादेशको मोडलमा जाने भन्ने परिकल्पना गर्नु मलाई चाहिँ उचित लाग्दैन हैन। हामी नेपालकै मोडलमा किन नजाने, नेपाली मोडलमै जाउँ न। आखिरमा यहाँ बङ्गलादेशीहरूले आएर त आन्दोलन गरिदिने त होइन, किन हामी बङ्गलादेशी बङ्गलादेशी भनेर त्यो चाहिँ नि हामी प्रेरणा लिने? नेपालीहरूले गरेको छैनन् र नेपाली त्यति कातर छन् त गरेकै हुन् नि त। कयौँ सत्ताहरू चाहिँ यहाँ पल्टिएका छन्, पल्टाइएको छ होइन, त त्यो गरौँ।
भन्ने चाहिँ मेरो कुरो हो है। अब चीन पनि अहिलेको अवस्थामा चुप लाएर बसेको छैन। बङ्गलादेशको घटनाले चीनलाई झस्काएको छ। हेर्नुहोस्,
चीनको चाहिँ रोल के हो अहिले तपाईँको
चीनको रोल भनेको नेपालमा राजसंस्था स्थापना हुनुपर्छ भन्ने चीनको पनि हो है, र भारतको पनि चाहना त्यही हो।
विचारमा?
तर भारत चाहिँ नि निस्वार्थ रूपले काम गर्दैन, बार्गेनिङ गर्छ होइन। र अस्ति जो त्यो मिश्री आएको थियो, त्यो मिश्रीले चाहिँ नि परराष्ट्र, सुरक्षा र जलस्रोतको विषयमा पनि कुरा उठाएको छ। भन्नुको मतलब सुरक्षा हामीलाई देऊ, परराष्ट्र हामीलाई देऊ, जलस्रोत त उनीहरूले लगि नै राखेको छ, त्यसमा पनि अझै जलस्रोत चाहिँ नि हामीलाई देऊ भन्ने मान्यतामा उसले त्यो कुरो पनि राखेको छ। यद्यपि त्यो कुरो त्यसै निर्णय केपी ओलीजीले गर्नुहुन्न होइन, शेरबहादुरजीले हो भने गर्थे होइन, आर्जुले हो भने गर्छिन्, केपी ओलीजीले त्यस्तो हरकत गर्नुहुन्छ भन्ने मलाई लाग्दैन, न प्रचण्डजीले नै त्यो गर्नुहुन्छ। गर्ने भए पहिले नै गरिसक्नुहुन्थ्यो। राज संस्था
आदि उदि त उहाँले गर्नुभएको छ प्रचण्डजीका पालामा।
हो आदि उदि गर्नुभएको छ, तर सुरक्षाको मामिलामा हाम्रो सेना सतर्क छ। यिनको कुरालाई सेनाले टेर्दैन। सेना आफ्नो देशको उसमा चाहिँ नि अडिग छ। जसरी बङ्गलादेशमा चाहिँ नि सेना अगाडि नआइदिएको भए त्यहाँको हालत त खतम हुन्थ्यो, श्रीलङ्कामा जसरी आइदियो त्यसरी खतम हुन्थ्यो नआइदिएको भए होइन। त यहाँ अन्तर्राष्ट्रिय अपराध गिरोह, अन्तर्राष्ट्रिय गुप्तचर एजेन्सी, अन्तर्राष्ट्रिय माफिया र छिमेक कि भारतले यहाँ हामीमाथि चाहिँ नि धेरै किसिमको चलखेल गर्नलाई खोजिरहेको छ। तपाईँलाई म बताउँ, अस्ति मिश्रीजी आएको बेला यो 32 पुतलीको त्यो होटल के अरे, द्वारिका, होटल द्वारिकामा अजित डोभालको छोरा र उसको भारतको केन्द्रीय गृहमन्त्री अमित शाहजीको छोरा पनि त्यहाँ आएका थिए।
द्वारिका,
हेर्नुहोस्, र केही उनीहरूको सुरक्षा एजेन्सीका मान्छे पनि त्यहाँ बसेका थिए। त्यस पछाडि त्यो विषयमा किन सचिवलाई मात्रै, भारतको सचिवलाई मात्रै विश्वास नगरेर भारत सरकारले पठाएको हो कि अथवा उनीहरू अर्को केही कुरो बुझ्नलाई आएका हुन्, त्यो पनि मुख्य कुरो छ। अब भारतमा बीजेपी तीन भागमा विभाजित भइसकेको छ। अब आरएसएसले मोदीलाई करिब करिब साथ छोडिसकेको स्थिति छ। अब त्यहाँका सुरक्षाका एक्सपर्टहरू के भनिरहेछन् भन्दाखेरि हाम्रो सुरक्षा निकाय भन्दा, उनीहरूको गुप्तचर एजेन्सी भन्दा आरएसएस चाहिँ नि सफल छ भन्ने कुरो चाहिँ नि उनीहरूले गरेका छन् र आरएसएसलाई चाहिँ नि भारत सरकारले फन्डिङ गरेको छ भन्नेसम्म पनि आरोपमा चाहिँ नि एनके सुद भन्ने त्यहाँका पूर्व रका चिफले त्यो आरोप लगाउनु भएको छ है। त्यस पछाडि आलोक जोशी होइन, किन अजित डोभाललाई नै मात्रै यो 80 वर्षको उमेरमा, अजित डोभालको 80 वर्षको उमेर भयो, 80 वर्षको उमेरमा चाहिँ नि उहाँले के के गर्न सक्नुहुन्छ, उहाँलाई किन गर्ने, उहाँको चाहिँ नि रिटायरमेन्ट हुँदैन भन्ने प्रश्न पनि उनीहरूको सुरक्षा एजेन्सीभित्र उठिसकेको छ। के अजित डोभालभन्दा काबिल अफसरहरू छैन? मोदीजीले यो गल्ती गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि सूचनामा हामी कमजोर भइरहेका छौँ भन्ने पनि उनीहरूको थिङ्क ट्याङ्करहरूको र सुरक्षा एजेन्सीका पूर्व अधिकारीहरूको त्यो भनाइ छ है। त्यसले गर्दा नेपाल मामिलामा पनि इन्डियनहरू कमजोर भइसकेका छन् सूचनाको हकमा। हेर्नुहोस्, यहाँ कति बेला के हुन्छ भन्ने कुरो इन्डियनले थाहै नपाई पनि हुनसक्छ
त्यस्तो स्थिति छ।
छ।
त्यसमा चिनियाहरूको रोल चाहिँ के हो?
अब हाम्रो उत्तरी मित्र राष्ट्र चीनका मित्रहरू चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि उहाँहरू साइलेन्ट डिप्लोमेसीमा काम गर्नुहुन्छ, उहाँहरू हो हल्ला धेरै गर्नुहुन्न, जे गर्नुहुन्छ त्यो परिणाममुखी गर्नुहुन्छ होइन। उहाँहरूले कहिले पनि नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्नुभएको छैन होइन। अब इन्डियन अमेरिकन र पश्चिमा राष्ट्रहरू नेपालमा आएर चलखेल गर्न थालिसकेपछि उहाँहरूको पनि सुरक्षाको चासो भयो। त्यसकारणले उहाँहरूले आफ्नो सुरक्षालाई बढी महत्त्व दिनुभएको छ एउटा कुरा। दोस्रो कुरो, उहाँहरू पनि नेपालमा ठुल्ठुलो लगानीका जलस्रोतदेखि लिएर फ्याक्ट्रीहरूदेखि लिएर ठुल्ठुला उत्पादनका कुराहरू उहाँहरूले गरिराख्नु भएको छ। तर अमेरिकी इसारा र इन्डियन इसारामा त्यो कामहरू चिनिया मित्रहरूलाई गर्नलाई दिइराखिएको छैन। त्यो त्यति बेला मात्रै सम्भव हुन्छ जति बेला गभर्मेन्ट स्थिर हुन्छ र तपाईँको नेतृत्व दह्रो हुन्छ, कुनै विदेशीसँग तपाईँको चाहिँ नि मित्रवत व्यवहार राखे पनि आफ्नो देश चाहिँ नि पहिलो मेरो प्राथमिकता हो भन्ने राख्छ, त्यति बेला मात्रै त्यो सम्भव छ। र चीनको लागि र भारतको लागि नेपालमा राज संस्थाको विकल्पै छैन। अब नेपाली जनताको लागि पनि विकल्प छैन। यिनले देश टाँट पल्टाएर छोडिसके हेर्नुहोस्, अब सडकमा आउनुको कुनै विकल्प छैन। त्यो 50-60 जना 100 जना आएर त्यो त्यसरी आन्दोलन हुँदैन। अब घर घरबाट गाउँ गाउँबाट चाहिँ लङ मार्च पास गरेर आउनुपर्छ। हेर्नुहोस्, अस्तिको दिन माइतीघर मण्डलामा के भयो भन्दाखेरि नगर प्रहरीको एउटा इन्सपेक्टर 53-54 सालमा जन्मेको होला त्यो भाइ हगि, एउटा बुढी आमालाई मुखाले हानेर यहाँनिर हानिदियो। सिपाहीले गर्ने काम पनि त्यसले गरेन। हेर्नुहोस्, एउटा बुढाबुढी मान्छेलाई आन्दोलनमा सरिकै हुनुभयो होला उहाँ, अथवा हेर्नै जानु होला, आमा साइड लाग्दिनुहोस् भनेर इन्सपेक्टरले गर्नुपर्ने कर्तव्य त त्यो हो नि। आज अथवा विगतमा यिनीहरूले नेपालको विद्रोह, माओवादी विद्रोहमा नेपाल पुलिसले पानी पनि खान पाएको थिएन। त्यो त टाढाको कुरो हो, यिनले त बुझेकै छैनन्। बङ्गलादेशको हिजो अस्तिको घटनामा बङ्गलादेशका पुलिसहरूले विद्रोह नै गरिदिए, हामी केही गर्न सक्दैनौँ भनेर, उनीहरू हामी असुरक्षित छौँ भनेर। ठेक्न सक्छन् यिनले? जनताभन्दा शक्तिशाली हुन् यिनीहरू। पार्टीका झोले भएर आएर भर्ना भएका कोही छड्केबाट क्याबिनेट डिसिजन भएर राष्ट्रिय अनुसन्धानमा भर्ती गरेर राष्ट्रिय अनुसन्धानबाट नेपाल प्रहरीमा पसेका छन् हो। कोही तपाईँको चाहिँ नि पार्टीको सिफारिसमा चाहिँ नि पुलिसमा पसेका छन्। त्यस्ताबाट के आशा गर्ने ल भन्नुहोस् त? त्यस्तो मान्छेलाई चाहिँ आज बेलायतमा तपाईँको आप्रवासीहरूबाट त्यत्रो आन्दोलन भइरहेछ, त्यत्रो दङ्गा फसाद भइरहेछ, प्रहरीले घुँडा टेकेर माफी मागिरहेको छ, नगरिदिनुहोस् नगरिदिनुहोस् भनेर जनतासँग। नेपालको पुलिस चाहिँ नि ले त्यो गर्न मिल्छ? त्यहाँ के आगजनी गरिएको थियो? कसैलाई मारेको थियो? जनताको त्यो अधिकार हो कि होइन प्रजातन्त्रमा जुलुस नारा गर्ने? मानव अधिकार छ कि छैन? खालि मानव अधिकारको एउटा अफिस खडा गरिदिएर हुन्छ? यो पुलिसमा भयङ्कर ठुलो त्रुटि भइरहेको छ। पुलिसले अहिले पुलिसको नेतृत्व पङ्क्तिले यसलाई सुधारेन भने भोलिको दिन पुलिसले ठेक्न सक्दैन र पुलिसका मान्छे धेरै मारिन सक्छन्। हेर्नुहोस्, पानी पनि खान नपाउने स्थिति हुन्छ। वर्दी लगाएर एउटा रिभल्भर बोक्दैमा केही हुनेवाला छैन। जनताले पहिले विद्रोह गरिसकेका छन्, जनतालाई पनि हतियार चलाउनलाई आउँछ है। जनतासँग अहिले पनि हतियार छन्, त्यो कुरो ख्याल राख्नुपर्छ। ग्रेनेड थुतेर हान्थ्यो पुलिसको उसमा भने के गर्नुहुन्छ? पुलिसका अधिकारीहरूले के गर्छन्? ती सिपाही मर्दैनन् एउटा इन्सपेक्टरको गल्तीले? हेर्नुहोस्, त्यहाँनिर चाहिँ नि बालकुमारीमा एकजनाको गल्तीले गर्दाखेरि, एउटा डिएसपीको सामान्य गल्तीले गर्दाखेरि, मन्त्रीको सामान्य गल्तीले गर्दाखेरि कत्रो त्यहाँनिर क्षति पुग्यो। हिजो त्यहाँ जनता अलिकति संयमित थिए, उनीहरूको स्ट्रेन्थ पावर थिएन, त्यस कारणले त्यहाँ गर्यो। एउटा भाइलाई त लौरो लौरोले कुटेर अनुहार चाहिने उ गरिदिएको छ। हेर्नुहोस्, पुलिसले बोलाएर लगेर कुनामा राखेर कुट्ने सक्छ भने जनताको बिचमा राखेर कुटोस् न। यी 52-53 सालमा जन्मिएका बच्चाहरूले पुलिसको इन्सपेक्टर डिएसपी भए भन्दैमा जे पाए त्यही गर्न मिल्दैन। हामीले पनि पुलिस चिनेको छौँ, हामीले पनि कानुन बुझेको छौँ, हामीले पनि देखेका छौँ। एक्लै हुँदा त यिनले हिर्काउलान् होइन, हातपात गर्लान्, तर फेरि त्यस्तै पऱ्यो भने त सिधाइदिन्छ त जनताले पनि। यो कुरालाई यिनीहरूले बुझ्नुपर्छ। अहिलेको आइजिपी साहब त तपाईँको माओवादी विद्रोह पनि झेलेर आउनुभएको हो नि त, त उहाँले किन त्यो निर्देशन दिनुहुन्न? अहिले एआइजी
त्यसको मतलब सुरक्षाकर्मीकै व्यवहारले गर्दा हिंसा भड्किने जोखिम छ भन्ने तपाईँको कुरा हो।
हो, सुरक्षाकर्मीकै कारणबाट नेपाल पुलिसको ज्यादती जनतामाथि जति बढ्छ त्यति जनता उग्र हुन्छन्। पञ्चायतमा के भयो 46 सालमा होइन, 62-63मा के भयो?
योगीजी, अलिकति विषय अलिकति अर्कैतिर गयो जस्तो लाग्यो मलाई।
हजुर हजुर हजुर
तपाईँले जे खालका विषयहरू ल्याउँदै हुनुहुन्छ नि, प्रचण्ड राजाको कुरा, भारतीय विदेश सचिवको भ्रमणको प्रसङ्ग, अहिलेका राजनीतिक दलहरूको स्थिति, जे बारे तपाईँले जे भन्नुभयो, तपाईँले जे विषयहरूलाई राख्दै आउनु भएको छ, मुख्यतः ठ्याक्कै आन्दोलन भइहाल्ने, बङ्गलादेश भइहाल्ने, नेपाली मोडल पनि भइहाल्ने, या यी दलहरूलाई विस्थापित गरेर अर्को समाधान निस्किने स्थिति पनि तयार भइहालेको, त्यस्तो स्थिति पनि देखिँदैन। तर त्यसरी छलफल भइरहेछ पनि तपाईँ भन्दै हुनुहुन्छ। भनेपछि यसलाई ठ्याक्कै कसरी चाहिँ व्यवहारमा आउँछ अगाडि भनेर कसरी मान्ने, कसरी बुझ्ने, सर्टकटमा छोटकरीमा बताइदिनुहोस्।
हो, यसलाई चाहिँ के भन्दाखेरि छोटकरीमा म भन्दैछु, पानी तात्नलाई पनि एकछिन समय लाग्छ होइन, केही कुरो पकाउँदाखेरि पनि एकछिन समय लाग्छ नि। पानी तात्न थालिसकेको छ हल्का। अब यो कुन रूपमा अगाडि बढ्छ, कसले नेतृत्व गर्छ, त्यो त्यति बेला देखिन्छ, सडकबाटै देखिन्छ है। र
तर अब सडकभन्दा अर्को विकल्प चाहिँ छैन तपाईँको बुझाइमा, तपाईँको बुझाइ चाहिँ त्यही हो।
सडकभन्दा अर्को विकल्प छैन। हो, सडकभन्दा अर्को विकल्प जनताको छैन।
जस्तो भदौ पहिलो दोस्रो हप्ता अर्थात् भदौ 27-28 सम्ममा केपी ओलीको यो नेतृत्वको सरकार रहँदैन भन्ने तपाईँको जुन कुरा छ नि, यसले चाहिँ कस्तो कोर्स लिन्छ?
हजुर,
के यो त्यही अवस्थामा छ कि ओलीले सुधार गरे परिस्थितिलाई?
होइन, ओलीजीले केही सुधार गर्न पनि सक्नुहुन्न है। जुन रूपमा शेरबहादुरजीसँग उहाँको गठबन्धन छ, अब आज अदालतले के निर्णय गर्यो त्यो मलाई अहिले जानकारी भएन होइन। अदालतले ओलीजीको विपक्षमा निर्णय गरिदियो भने
निर्णय गर्ने होइन, आज त पेशीको दिन मात्रै हो, पेशी हो आज, अदालतमा पेशी
जे होस् कुनै न कुनै दिन त गर्नु परिहाल्छ, भइहाल्छ होइन।
अब यो 2-4 दिनमा भइहाल्छ।
त्यो भए पछाडि अब शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो भने ओलीजीलाई अप्ठ्यारो पर्छ, निश्चित अप्ठ्यारो पर्छ। किनभने त्यहाँ प्रचण्डजीले खेल्ने मौका फेरि पाउनुहुन्छ होइन। यो परिस्थिति छ। अब एउटा गम्भीर कुरो म भारतको अलिकति चुहाउँछु मात्रै है। जम्मू कश्मीरमा भारतीय सुरक्षा अधिकारीहरू नै जम्मू कश्मीरका पृथकतावादीहरूसँग र पाकिस्तानी गुप्तचर संस्थाका ऊहरूसँग मिलोमतो गरेको प्रमाण फेला पर्यो है, हेर्नुहोस्। र ती मान्छेहरू केही मान्छेलाई पक्राउ गरियो, केही मान्छे पाकिस्तानतिर भागेका छन्। यो भनेको भारतको लागि धेरै ठुलो खतरा बढेर गइरहेको छ। अब उत्तर पूर्व पूर्वी उत्तर राज्यमा त हिंसा भड्किन सक्यो,
त्यसको मतलब उनीहरूको जुन खतरा छ त्यो खतरालाई हेरेर उनीहरूले जे पोलिसी यहाँ बनाउँछन् त्यही अनुसारको परिस्थिति बन्छ भन्ने तपाईँको कुरा त्यही हो।
बनाउँदैछन्, परिस्थिति बन्छ। हो हो।
हवस् योगीजी,
अब एउटा कुरा यहाँनिर राख्छु, अन्तिम एउटा कुरा म के राख्न चाहन्छु भन्दाखेरि भारतले सोचे जस्तो ठ्याक्कै यहाँ हुँदैन है।
होइन यो टुङ्ग्यौँ योगीजी।
फेरि चीनको इन्ट्रेस्ट पनि यहाँ मिल्नुपर्छ।
भनेको उनीहरूको सुरक्षाका लागि उनीहरू जे योजना बनाउँछन् त्यो पनि हुबहु यहाँ हुने स्थिति छैन।
हो, अब भारत र चीन नमिलिकन यहाँ उपाय छैन।
मिल्छन् त उनीहरू, मिल्ने स्थिति छ।
अब सुरक्षा दृष्टिकोणले त मिल्नुपर्छ, अवस्था त्यो सिर्जना भएको छ, नत्र भने त भारत त तपाईँको 7 टुक्रामा टुक्रिन्छ।
उनीहरू के गर्छन्, आगामी दिन कसरी जान्छ फेरि विश्लेषण गरौँला।
हस् हस्, धन्यवाद धन्यवाद।
तपाईँले समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ओम गुरु गोरखनाथाय नमः। जय गुरु गोरख।